विस गर्ने होला नि।
ल गर न।
ल गर न।
अनि बर्थडे विस
जहिले यस्तै गर्छ कि।
कतिजना?
एउटा यसो मैले आज बिदा लिएर चाहिँ गल्ती गरेँ हो क्या।
ल ल फोटो खिच, फोटो फोटो।
म बिदा लिएर मैले सेलिब्रेट गर्नु पाउँदिनँ नि। म 2 बजी आउँथेँ होइन।
होइन।
म कसो भगवान् कसम
आ गरेर फेरि। भयो भयो, धेरै भयो क्या, भयो धेरै भयो। कपालमा चाहिँ नलाग्यो क्या, कपालमा नलाग्यो क्या।
कपालमा लगाइदिएन, कपाल नलाउ न, कपालमा नलाउ के। चिकन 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 ल दुईजना।
The skies, all because of you.
So hello and namaste guys, what is up? I hope कि सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। This is Mr. M and welcome to my channel. So आज चाहिँ छुट्टीको दिन है, 6 दिन लगातार काम गरेपछि बल्ल छुट्टी भएको छ आज। अनि घरतिरै छु, भर्खर उठेँ 1 बजीतिर होइन। अनि अब मस्त खानासाना बनाएर खाने प्लान छ है। अनि दिन चाहिँ बवाल छ आज, पानी पर्ला जस्तो भइरह, पानी छिट्या पनि रहेछ अलिअलि यार। ओ त्योतिर त परि नै रहेछ पानी, हो त्यहाँतिर परिरहेछ। मान्छे मस्त गेम खेल्ला के बिहान छुट्टीको दिन बिहान अरूलाई मजाले उठेर कोर्टे जान लाग्यो नि, जुरुक्क उठेर क्या त्यो काम गरेर मन लाग्छ है, के गर्नु। छुट्टी पनि 3 जना भुस्तिरहेको बिदा क्या आज, कसले सक्छ अब। कहाँ जाने तिमीहरू, कहाँ जान्ला? पानी पऱ्यो नि त, पानी परिरह, छिटै पानी।
छिटो तरकारी लिनु कि तरकारी लिनु 2 वर्षको तरकारी लिनु भन्नु पऱ्यो
हो डिनर खाउँला नि त हो, डिनर खाउँला के भयो, डिनर खाने मिल्दैन र हामी कहिले चाहिँ चाँडो भात खाएर। सब मस्त तरकारी लिन जान्छु होइन। तरकारी चाहिँ मासु नै हालिदिनुपर्छ, यति नजिकै छ, सबै गएर ल्याउने। दिनभरि खाना खाएर सुत्न चाहिँ पानी ठुलो पऱ्यो यार। ओए हेर त, त्यहाँ उतातिर बाहिर पानी पर्दै आइसक्यो, ठुलो पानी पर्दै आयो क्या। तिमीहरू कसरी जान्छौ घुम्न? कत्रो पानी पऱ्यो हेर त्यहाँ, गयो घुम्न। सो जाउँ तरकारी लिएर आऊँ, खानासाना खाम, सुतौँ। अँ भयो नि, अनि कतै निस्किनु पर्ला नि त। कोही मडे पानी पऱ्यो त कहाँ जाने घुम्न? ल है खतरनाक पानी पऱ्यो यार, बबाल बबाल। अनि यस्तो दिनमा सुत्न कम मजा आउँछ त। आहा सर र भ्यू हेर्ने मजाले सुत्ने रमाइलो छ नि। अब तरकारी लिने चाहिँ छाताबाटै जान्छु। खै मेरो छाता कहाँ यार?
तिम्रो त्यो बिरामी भएर नाटक गरेर थाहा छ नि।
एउटा सेफले किनेर त्यो कहाँ गयो कहाँ गयो अब यहीँ थियो होइन र? छैन। ए ल ल ल ल छाता भेट्यो। लाग्यो तिमी खै चाबी ल्याऊ, पैसा ल्याऊ, मासु ल्याऊ, चाबी किन तिमी लानु? हेर मिठो पानी पऱ्यो यार। अहो सो लोटस चाहिँ म आइपुगिसकेँ होइन, तरकारी लानलाई नजिकै छ, त्यही हो एपार्टमेन्ट, यतै पारिपट्टि छ लोटस, बस पुल तर्नै आउने छ होइन। अनि अब तरकारी लिएर जाने त्यही छ। पानी परिरहेको अलिअलि, मौसम चाहिँ बवाल भएको छ अरूभन्दा नि। अब मस्त खाना खाने सुत्ने दिनभरि ब्ल्याङ्केट ओढेर है। पानी पर्ला जस्तो दिउँसो नि आज मजाले। लगा मासु। अब 6 दिन कामपछि बल्ल हो यार आज खाना खाँदैछु घरमा। चिकन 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 ल दुईजनासम्म खाना खाने, सो धेरै त नचाहिएला, ठिकै मात्रै होला। अब यहाँबाट टक्क लाने, प्लास्टिक निकाल्ने, चिकन लाने, गएर जो नि कति हुन्छ। अनि एच पैसा तिर्ने, मासु लाने खालामै त। सो तरकारी चाहिँ लिएर हिँडेँ होइन। पानी पऱ्यो यार मजाले, ठुलो पऱ्यो अहिले त, धेरै टाढा त होइन, त्यही हो। जस्ट यो एउटा उक्लिने, उताबाट ओर्लिने, घर आइहाल्यो। नजिकै छ कि जो सामानहरू किन्न चाहिँ, त्यो चाहिँ एउटा फेसिलिटी राम्रो छ बरु हामीलाई। मजाले खाना बनाएर मस्त सुत्नुपर्छ आज। खाना बनाउनु चाहिँ निराजनले हो, मैले लिएर गएँ, उसले बनाउँछ। रमाइलो छ रमाइलो। कुकिङ स्किल त भरिपूर्ण भएको मान्छे हो नि। पकाउ त फेरि हेरौँ
म डढाइदिन्छु, नुन बढी हालिदिन्छु हेर न अहिले।
त, मैले मात्रै खाने नि, तिमीले खाने हो कि?
यस्तो गऱ्यो भने म नुन बढी हालिदिन्छु।
अनि तिमी चाहिँ के पखालेर खान्छौ?
म भात बाहिरबाट खान्छु।
सो मासु पाक्दैछ, कुकिङ छ के यो साथीमा ट्यालेन्ट छ नि, म चिन्छु नि साथीलाई। साथीमा कम त ट्यालेन्ट छ त, म चिनिहाल्छु नि।
साथीको पनि त्यहाँनिर हेर्नुपर्छ।
अरू भने त्यस्तै हो, दिन बवाल छ, यही कुरा खुसी मानौ। घाम लाग्यो भए मर्नु हुन्थ्यो यहाँ, बन्छ कि त्यो कोठामा पानी परिछ, रमाइलो छ होस्। अब चाहिँ पालो हाम्रो खाना खाने होइन।
टक्क अब सेफ साथी बनाउनु ला। मासु हेर मासु, ल ल ल आमामामा ल। मासु चाहिँ कुकिङ स्किल चाहिँ छ के साथीमा, कुकिङ स्किल चाहिँ छ। अनि भात टक्क अब खाना मस्त खाने, दिनभरि सुत्दिने काम यस्तै हो। पानी परेको चिसो मौसम, के चाहियो भने ए थाइल्यान्डमा यस्तो मौसम त भाग्यले पाउने हो। बवाल छ नि दिन त। यतिको मौसम पाएपछि त अनि सुत्नलाई के चाहियो? केही नि चाहिएन, नभए सुत्दिने हो नि। अब खाना खाएर खाना खान भएको सब मस्त खानपिन भइसक्यो है। अनि त्यहाँबाट बरु खेतीको विश्वास गर्नु होइन, थाइल्यान्डको वेदरको चाहिँ विश्वास नगर्नु। भर्खरै मुसलधारे पानी परेको ठाउँ यही हो, अहिले घाम लाग्ने ठाउँ नि यही हो कि है। मस्त लागिसक्यो घाम। अहिले एकछिन पानी नलिएर परिरहेको छ, परेर चाहिँ फेरि यत्रो भिजेर बसेको थियो ठाउँ होइन, पानी परेर घाम लागिसक्यो फेरि। अब सकिन्छ, गर्मीले मार्दैन त, अब सिध्याउँदैन त, कसरी सक्ने? पानी अझै छ होला यहाँ। यो कोकको बोतल चाहिँ हाम्रो तब्रे सरहरूको, माइन्ड नगर्नु होला। सो यस्तै छ, गर्मी गर्मी छ। अब घाम लागेपछि झन् गर्मी हुन्छ, पानी नि पर्छ फेरि। यस्तै छ। अब मजाले फ्यान स्यान चलाएर सुत्दिनुपर्छ दिनभरि। हेर्छ पिलिक्क हेर्छ मलाई। सो बिदा छ आज र भोलि चाहिँ, अनि फेरि 3 दिन काम गरेपछि चाहिँ 4 दिन बिदा होइन। सो अनि मैले साइकल चाहिँ हिजो होटेलमै राखेको थिएँ, बेलुका आउँदाखेरि पानी परेको थियो अनि वहीँ छोडिदिएको थिएँ, पानी यहाँ पर्छ भनेर। पानी परिरहेको थियो, त्यो बेला चलाउनु सकिँदैन थियो। अनि पछाडिको ब्रेक छैन, अगाडिको मात्रै छ, झ्याप्पा हान्दा चिप्लो भयो नि म गएँ हालेखेर है। त्यो भएर नि मैले होटेलमै छोडिदिएको छु। अब लकसक गरेर आएको छु, भोलि यो पर्सि गएर चाहिँ हेर्छु हुन्छ हुँदैन। हुन त हुन्छ, मैले धेरै चाहिँ छोडिसकेको होटेलमा साइकल, पानी पर्छ अब उतै छोडेर आइरहेको हुन्छु। यस्तै छ। अब पर्सि जाँदाखेरि चाहिँ बसमा जान्छु होला बिहान, चलेको उठेर मर्निङ सिफ्ट छ, सो बिहानै उठेर जानुपर्छ। अरू भने यस्तै हो, घाम लाग्यो फेरि, अब के छ, गर्मी हुन्छ, पसिना त आइसक्यो है, यस्तै छ। अब मस्त सुत्ने काम हो। कोठा सफा चाहिँ मेरी। ए कोठा सफा हान्ने हो निराजन, कोठा सफा हान्ने हो?
होइन।
होइन, सफा त गर्नै हुँदैन नि, सफा गऱ्यो भने त आम्मै नि त बर्बाद भइगयो नि होइन।
उयो हुन्छ क्या।
त्यही त, त्यहाँ फेरि अब के हेर तिमीले त्यहाँ रमाइलो छ, जस रमाइलो छ। कोठा अब भोलि बिदा भोलि बिहान ल, ठुलो कुरो भएन। अहिले चाहिँ सुत्दिउँ अब यस्तै हो। बेलुकातिर कतै निस्किन्छ होला, निस्किन्न होला, साइकल भएपछि निकाल्न हुन्थ्यो, अब साइकल होटलतिर छ, त्यही भएर नि कहीँ जाने केही हुँदैन। अब सुत्ने उठ्ने खाना खाने सुत्ने यति हो। पालाना फलाना यही छ है त।
बर्थडे नै गइसक्यो।
ह्याप्पी बर्थडे ल ल ल, मोटे सरको बर्थडे हो नि, सकिन्छ त अब ल।
मैले हिजोदेखि भनेको होइन,
Birthday birthday
birthday कहिले?
थाहा के थाहा गयो भनेर हामीलाई थाहा नेपाली तारिक देखाइन नि त, सकिया त होइन नि त।
मैले हो त।
12 भन्दा बाँकी नै हो नि त।
Thank you भाइ, thank you so much.
ल एउटा केक लिएर फोटो खिच।
happy birthday to you, happy birthday to you.
है
ल ल भयो भयो भयो।
बर्थडे हाल्नु दिनभरि मसँग थियो, मलाई केही भन्दैन क्या।
ल ल ल ल ल
बिहान जाने बेला नि, बिहान जाने बेला नि केही भने नि
काट्नु है के काट्नु है त? त्यो त निधारमा टाँस्नुपर्छ म झिको पनि सेतो निधारमा टाँस्नु।
निधारमा ल्याउन, अलिकति केक ल्याएर लाउनु, अलिकति केक ल्याएर लाउन।
के बोले कि यार काट्न भन्दा नि।
ल ल म काटेँ त, पहिला क्यान्डल फुक्नु है त।
ल ल ल ल
होइन, दाउन पुगिन्छ।
ल ल पहिला विस गर्ने होला नि।
ल गरौँ।
ल गर न।
होइन बर्थडे विस गर्ने कि मैले यो विस गर्ने?
तिमीले विस गर नि बर्थडेमा।
आफूले आफूलाई ह्याप्पी बर्थडे भन न।
फुक्दाखेरि विस गर्ने होइन र?
होइन।
हो।
गर न, गर, पहिला गर गर।
उसको पहिलो बर्थडे हो कि?
Happy birthday to you, happy birthday to you, happy birthday dear ठुलो मान्छेले देऊ, ठुलो मान्छेले
अघि रहेछ
जहिले यस्तै गर्छ कि।
पछाडि
ल ल फोटो खिच, फोटो फोटो बढे। आमै
सिरिसेन सब खाएको थियो होला होइन?
म कसम भगवान् कसम केही खाँदिनँ यार।
आँखा भयो भयो धेरै भयो क्या, भयो धेरै भयो, भयो क्या, भयो क्या,
कपाल कसरी नलाइदियो है, कपाल कसरी नलाइदियो कि,
कपाल नलाइदेऊ न, कपाल नलाउ न,
भयो क्या, भयो क्या,
कपाल नलाइदियो कि,
कपाल नलाउ के।
यत्रो भर्खर सफा गरेर बसेको
खाट त नबिगार्दा भयो थियो।
ल भयो भयो भयो
आज यति सुत्ने हो कि ल, अनि यस्तो आउनु भएछ बर्थडेको दिन।
ए भयो भयो।
के कारण हुन खाने यार।
अब
आज हाम्रो बर्थडे बजाएर
आउँछ आउँछ। हेर जसको बर्थडेमा पनि ठुलो भएको थियो, अब के गर्ने आज बर्थडे?
कहिले के गर्छ हेरौँ न एकछिन।
के गर्ने हेरौँ न।
होइन त्यो बेकरीको आउँछ अहिले, को आउँछ?
त्यही छ बेकरीको
मलाई भाग लाउनै आउँदैन के।
आउँछ किन आउने र।
यस्तो आउँदैन, बिचबाट काटो।
काटेर आउँछ
काट्दै काट्दैन, काट्ने
त्यो त खाने होइन है।
काट्दैन।
नाश गर्यो क्या, के गर्यो?
बर्थडेको वेल काट्ने, बर्थडे बोय काट्नुहोस्।
फर्स्ट टाइम हो र।
आज चाहिँ कहाँ जानु भनेर बस्छ?
आज खासै मैले शङ्का गरिसकेको थिएँ म होइन त मैले आज बिदा लिएर चाहिँ गल्ती गरेँ हो क्या।
हिजो हामीलाई थाहा थियो कि
म बिदा लिएर मैले सेलिब्रेट गर्नु पाउँदिनँ नि, म 2 बजी आउँथेँ।
होइन यहाँ बस्नेवाला थियो आज त है।
भोलि नै भए पनि ल्याइदिन्थ्यो नि, तिम्रो बिदा कहिले हो तैँले?
तैँले अँ के
होटेलमा आउने मन भइसक्यो।
अँ के है, निरेर यो त निरेर चाहिँ हिजो राति
पिलरले तिमी खै तिमी खै भनिरहेको थियो, सँगै सेलिब्रेट गर्ने भनेर।
कसको बर्थडे हो?
काट न काट, केक काट, केक काट।
पनि बर्थडे रहेछ।
लर्डलाई मैले ह्याप्पी बर्थडे भनेको क्या, झ्यापमा त्यो thank you thank you भनेको थियो त्यसले।
लौ त ल दुईटा लगाइदियो।
यस्तो खाएको यार।
सो फाइनल्ली बर्थडे नि मनाइयो, खानपिन पनि सबै भयो होइन। अब चाहिँ डल्लै सुत्दिनुपर्छ। दिन बवालै भएको थियो, शीतल शीतल पानी मस्त परेको थियो होइन। अहिले बेलुका नि पानी परेको थियो एकछिन त, अहिले जे होस् शीतल शीतलै छ, सुत्न जे होस् आरामै हुन्छ। मस्त खानपिन भइसक्यो, डल्लै सुत्दैछौँ। सो अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न गइरहेको छु। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला भन्दै till the next vlog, bye bye, take care, bye.